ल, हाम्रो अब यहाँ बिदाबारी हुँदैछ। अहिले चाहिँ हामी अब दमकबाट सिन्धुली फर्किँदैछौँ। दमकदेखि इटहरीसम्म चाहिँ बाटो लास्ट यस्तो छ। यति बेला चाहिँ हामी इटहरीबाट धरान चताराको बाटोतिर लागिसकेको छौँ। बाटो बाटोमा चाहिँ यसरी पहिरो झरेको छ। अहिले चाहिँ हामी उदयपुर जिल्लामा लागिसकेको छौँ। हेलो साथीहरू, नमस्ते, स्वागत छ यार सबैजनालाई फेरि पनि अर्को एउटा भिडियोमा। यति बेला हामी चाहिँ झापाको दमकमा छौँ, दसैँको लागि विशेष गरी आएको थियौँ। हामी चाहिँ आज सिन्धुली फर्किँदैछौँ। सो सिन्धुलीमा चाहिँ बाढी पहिरोले गर्दाखेरि बाटो के कस्तो छ, बाटोको अपडेट दिँदै दिँदै म सिन्धुली जानेछु। सो तपाईँहरू सबैजनाले भिडियो हेरेर के कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला। आमा छोरीको बिदाबारी हुँदैछ, सानो पनि भोलि सिन्धुली जाँदैछ, रेजिना म्याडम पनि रेडी। सो हामी चाहिँ अहिलेलाई भने यति बेला चाहिँ हामी इटहरीबाट धरान चताराको बाटोतिर लागिसकेको छौँ। यो चाहिँ खासमा कान्तिचोकको बाटो हो। सो अब हामी नन स्टप सिन्धुलीको लागि यात्रा गर्छौँ। बाटो बाटोमा चाहिँ यसरी पहिरो झरेको छ हिजो अस्तिको पानीले। सो सफाइ पनि भइरहेको रहेछ यहाँ।
अस्ति कस्तो बगाएर ल्याएछ नि ढुङ्गाहरू।
खोलाहरूले चाहिँ हामीलाई असर गर्छ धेरै। फाइनली गाइस, यो हो सप्तकोशी। अझै पनि बाढी त कम भएको छैन। बाढी त आइरहेको छ।
यताबाट जाने होला कि यताबाट जाने होला है त्यो पुल, माथिको पुल दुइटै निस्किन्छ नि। आम्मामा, कस्तो यार पानी हेर्दै डर लाग्यो। अहिले चाहिँ यस्तो छ भने अस्ति कस्तो थियो होला नि।
अस्ति यो माथिबाट बगेर छैन माथि। ल साथीहरू, अहिले चाहिँ हामी सुनसरी धरानबाट उदयपुर जिल्लामा लागिसकेको छौँ।
के भयो? आम्मामा।
ल गाइज, फाइनली हामी चाहिँ यो अहिले यो भाइरल रोड भन्छ यो चाहिँ होइन, यहाँ आइपुग्यौँ। यहाँ चाहिँ हाम्रो के भन्छ एकजना बहिनीको ठेला थियो खाजा खाने ठाउँ। हामी सधैँ त्यहीँ खाजा खान्थ्यौँ। आज पनि त्यहीँ खाजा खाने भनेर आएको। बहिनीको आज ठेला रहेन रहेछ, दसैँ लागिरहेछ जस्तो छ। सो हामी चाहिँ अब अलि अगाडि गएर खाजा खान्छौँ। ल गाइज, फाइनली अहिले हामी गाईघाट आइपुगिसकेका छौँ। गाईघाटमा खाजा खाने प्लानिङ छ हाम्रो। फेरि गाईघाटभित्र कतै पनि छिरेको छैन हामी चाहिँ होइन, बाटो बाटै हिँड्छौँ भने गाईघाटमा मेरो एकजना एकदमै स्पेसल सर हुनुहुन्छ, एमजे मिथुन डान्सर हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँसँग भेट्ने प्लानिङ थियो, तर उहाँ आफै आज हेटौँडा जाँदै हुनुहुन्छ। होटल शुभकामनामा छौँ, खाजा खान थाल्यौँ चाउमिन। आज अब दसैँ लागेको छ, अभाइलेबल चाउमिन भेटेकोले हामीले चाउमिन खाँदैछौँ। हाम्रो रेसान सर चाहिँ केही नखाने अरे, सस हालिदिँदै हुन्छ मेरोमा। ल गाइस, फाइनली खाजासाजा पनि भइसक्यो। अब हामी फेरि गाईघाटबाट सिन्धुलीतर्फको यात्रा सुरु छ, लगातार चलिरहेको छ। के भयो अरे?
अलिक बढी प्याज दिएछ। एक दुई तिन भनेको सुन्नु न।
ल गाइस, यति बेला हामी कटारी आइसकेको छौँ। अलिक बस्नलाई गाह्रो भयो अरे रेजिना म्याडमलाई, नानी सुतेकोले गर्दा। सो हामी यतिखेर एकछिन रेस्टमा छौँ। अब यहाँ घाँस फुलेर यस्तो बवाल ठाउँ देखेको छ नि, बास के भन्नु र। सो यो कटारी बजार।
अब भिमान आइसकेपछि चाहिँ पुरै टोटली घर आए जस्तो फिल हुन्छ। ल गाइस, अब चाहिँ हामी फाइनली सिन्धुली छिरिसक्यौँ भिमानबाट मासतिर। अनि अस्तिको बाढीले यसरी बाटोमा हल्का फुल्का अवरुद्ध राखेको रहेछ, अहिले त सफा भइसकेको छ। अनि सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा चाहिँ सिन्धुलीतिर चाहिँ अलिक जाडो जाडो छ है। बिहानदेखि टोपी लाउँछ र टोपी लाउ हावाले हाल्छ भन्दा नमान्ने मान्छे भिमानबाट मासतिर लागेपछि टोपी लाउँछु रे, टोपी नै लगाइसक्यो त। जाडो भएको चिसो छ, भर्खर भर्खर पानी पनि परेको रहेछ। अब हामी सिन्धुली पुग्न लाग्यौँ। चिया खानु बिहान हो, चिसो छ, चिसो चिसो। हाम्रो सरोज दाईको पसलमा आएछौँ हामी, फुलचोरी मगर माइलाको रिसोर्ट। चिया खान्छौँ अनि त्यसपछि हामी अगाडि बढ्छौँ। ल, बिहानदेखि हिँडेको अब चाहिँ बेलुका भइसक्यो। अहिले चाहिँ हामी सिन्धुली बजार ठ्याक्कै भन्दा 20 मिनट तलतिर छौँ। सो यहाँ अलिकति जाडो जाडो पनि भयो, चिया खाने खाजा खाने भन्ने कुरा भएर हामी चाहिँ यहाँ हाम्रो सरोज दाईकोमा खाजा खान लागिरहेछौँ। खाजा बन्दैछ। सो खाजा खाएर हामी यहाँबाट निक्लिन्छौँ। अब म एकैचोटि सिन्धुलीमा भेट्छु है त। ल साथीहरू, फाइनली I'm in Sindhuli. चट्ट सिन्धुली आइसक्यो मेरो होटलमा। रञ्जित सर, भात पाएको खै यता हेर्नु। हाम्रो रञ्जित सर चट्ट भात पकाउँदै हुन्छ। यहीँ मासु पाक्दैछ, welcome मासु। रेजिना म्याडम आइयो, खुसी लाग्यो?
खुसी लाग्यो।
ल, धेरै दिन पछाडि आइयो। सो अब यो भ्लग हेर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अब भ्लग कस्तो लाग्यो? यदि हजुरहरूलाई भ्लग मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला। अब यो भ्लगलाई यहीँ एन्ड गर्छु, अलिक लामो पनि भयो। सो भोलिबाट डेली भ्लग आउनेछ। यो भ्लग यहीँ एन्ड गर्छु। Tata, bye bye, see you.